र दक्षता भएका कामदारलाई स्थायी बसोबासको अवसर दिने गरी कानून बनाएपछि त्यसबाट नेपाली जनशक्तिले लिन सक्ने लाभबारे बहस सुरु भएको छ। जापानले प्रतिवर्ष 3 लाख भन्दा बढी त्यस्ता विदेशीलाई निर्माण, कृषि, नर्सिङ जस्ता क्षेत्रमा काम गर्न ढोका खोलेकाले नेपाली जनशक्तिका लागि पनि राम्रो आम्दानीको अवसर बन्न सक्नेछ।
जापानले निर्माण, कृषि, नर्सिङ जस्ता उच्च योग्यता र सिप भएका विदेशीलाई रोजगारी र स्थायी बसोबासको अवसर दिने गरी नयाँ कानुन बनाएपछि यसबाट कसरी लाभ लिने भन्ने विषयमा नेपालमा छलफल सुरु भएको छ। अति विकसित मुलुकहरू अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलियामा जस्तै उच्च तहको जनशक्ति अभाव पूर्ति गर्ने उद्देश्यले जापानले यो कानुन ल्याएको हो।
यसलाई चाहिँ इमिडिएटली सिरियस रूपमा लिनु पर्यो। कहाँ हाम्रो के कमी कमजोरी थियो त्यसलाई पहिला मूल्याङ्कन गर्नु पर्यो र त्यसको चान्सलाई हामीले कसरी निरन्तरता पाउने भन्ने कुरालाई नै टेकेर त्यही रोड म्याप बनाएर इमिडिएटली कूटनीतिक पहल गर्नै पर्छ। त्यो गर्यो भने त्यसको चाहिँ हाम्रो चाहिँ के अरे नेपालबाट जाने कामदारको रोजगारको चाहिँ सुनिश्चित हुन्छ भन्ने मलाई लाग्छ।
जापानले नेपालीलाई 15 वर्षअघि रोजगारीको ढोका खोलेको थियो। जापान अन्तर्राष्ट्रिय तालिम सहयोग सङ्गठन जिटको मार्फत श्रम स्वीकृति लिएर 10 वर्षमा 20,000 नेपाली जापान गएका छन्। जापानले निश्चित अवधिका लागि मात्र भिसा दिए पनि त्यहाँ पुगेपछि नफर्किने नेपालीको सङ्ख्या ठूलो छ। अझ काम गर्न विद्यार्थीको रूपमा जानेको सङ्ख्या 5 वर्ष यता ह्वात्तै बढेको छ। जापानको नयाँ कानुनी प्रावधानले उच्च दक्षता हासिल गरेका नेपालीलाई रोजगारीको अवसर मिल्ने सम्भावना देखिएको छ।
विदेशबाट लैजाने चाहिँ हुन्छ। त्यस्तो अहिले जापानमा पनि भयो भने अब जापानको लेबर मार्केटमा काम गर्न सक्ने हाम्रो जनशक्ति उपलब्ध भयो र उनीहरूले डिमान्ड गरे भने र उनीहरूले आधिकारिक प्रक्रियाबाट आए भने नेपाल सरकारले उपयुक्त निर्णय उपयुक्त समयमा लिन्छ।
यसबारेमा कूटनीतिक पहल गरेर जापान जस्तो विकसित देशमा दक्ष कामदार आपूर्ति गर्न सके नेपालमा उल्लेख्य रूपमा रेमिट्यान्स प्रवाह बढ्नेछ। कान्तिपुर समाचारका लागि।